मध्यपूर्वमा चर्किँदै गएको तनाव अब केवल क्षेत्रीय द्वन्द्व होइन, यो विश्व अर्थतन्त्रलाई हल्लाउने ठूलो सङ्कटको सङ्केत बनिसकेको छ। पछिल्लो 24 घण्टामा इरान र युनाइटेड स्टेट्सबीच तनाव अझै बढेको छ। अमेरिकाले इरानसँग सम्बन्धित लक्ष्यहरूमा थप हवाई निगरानी र सैन्य गतिविधि बढाएको छ भने इरानले खाडी क्षेत्रमा आफ्नो मिसाइल र नौसेना उपस्थिति अझ सशक्त बनाएको सङ्केत दिएको छ। साथै स्ट्रेट अफ हर्मुज क्षेत्रमा तनाव बढ्दै जाँदा विश्वकै झन्डै 20% तेल आपूर्ति जोखिममा परेको छ। यसको प्रत्यक्ष असर अन्तर्राष्ट्रिय बजारमा देखिएको छ। तेलको भाउ फेरि उकालो लाग्ने संकेत देखिँदैछ। नेपाल जस्तो आयातमा निर्भर अर्थतन्त्रका लागि यो केवल अन्तर्राष्ट्रिय समाचार होइन, यो प्रत्यक्ष सङ्कटको सुरुवात हो। नेपाल अझै ऊर्जा क्षेत्रमा आत्मनिर्भर छैन। पेट्रोलियम पदार्थको मूल्यमा हुने सानो वृद्धि पनि यहाँको सम्पूर्ण आर्थिक संरचनालाई हल्लाउने संवेदनशील कारक हो। अन्तर्राष्ट्रिय बजारमा तेलको भाउ बढेसँगै ढुवानी लागत बढ्छ। फलस्वरूप दैनिक उपभोग्य वस्तुदेखि निर्माण सामग्रीसम्म सबैको मूल्य आकाशिन्छ। यसको सबैभन्दा ठूलो असर पर्छ साधारण जनतामाथि। आम्दानी स्थिर छ, तर खर्च निरन्तर बढिरहेको छ। बजारको मूल्यवृद्धि अब केवल आर्थिक सूचक होइन, यो नागरिकको जीवनस्तर खस्किँदै गएको स्पष्ट संकेत हो। तर यो सङ्कटको सबैभन्दा गहिरो पाटो अझै बाँकी छ, त्यो हो रेमिट्यान्स। नेपालको अर्थतन्त्रको ठूलो मात्रामा वैदेशिक रोजगारीमा निर्भर छ र त्यसको मुख्य केन्द्र मध्यपूर्वका देशहरू नै छन्। यदि युद्ध चर्कियो भने लाखौं नेपाली कामदारको रोजगारी जोखिममा पर्न सक्छ। यसले रेमिटेन्स घटाउने मात्र होइन, देशको विदेशी मुद्रा सञ्चितमा समेत सङ्कटमा पार्न सक्छ। रेमिटेन्स घट्दा के हुन्छ? आयात क्षमता घट्छ, बजारमा वस्तुको अभाव हुन्छ, मूल्य अझ बढ्छ र अन्ततः खाद्य सङ्कटको जोखिम बढ्छ। यो केवल आर्थिक समस्या होइन, यो सम्भावित मानवीय सङ्कटको सङ्केत हो। अब प्रश्न उठ्छ, के नेपाल तयार छ? अहिलेको सरकारको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। मूल्य नियन्त्रण, आपूर्ति व्यवस्थापन, वैकल्पिक ऊर्जा स्रोतको खोजी, आन्तरिक उत्पादनमा वृद्धि, यी सबै क्षेत्रमा तुरुन्त कदम चाल्नुपर्ने अवस्था छ। नेपालको हकमा भर्खरै केवल सरकार पर्याप्त छैन। नागरिक स्तरमा पनि सचेत उपभोग, स्थानीय उत्पादनको प्रयोग र सङ्कटका लागि तयारी आवश्यक छ। अन्ततः इरानमा हुने युद्ध नेपालबाट टाढा देखिए पनि यसको असर सिधै हाम्रो भान्सासम्म आइपुग्नेछ। मध्यपूर्वको अस्थिरता यदि विश्वलाई हल्लाइरहेको छ भने नेपालका लागि यो केवल समाचार होइन, आउँदै गरेको सङ्कटको चेतावनी हो। नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्से पछिल्ला दिनहरूमा दबावमा देखिएको छ। लगानीकर्ताहरूमा अनिश्चितता बढ्दै जाँदा बजारमा प्यानिक सेलिङ, आतंक बिक्रीको सङ्कट देखिन थालेको छ। अन्तर्राष्ट्रिय रूपमा तेलको भाउ बढ्ने सङ्केतसँगै नेपालमा इन्फ्लेसन बढ्ने डरले लगानीकर्ताहरू सतर्क बनेका छन्। विशेष गरी बैंकिङ, हाइड्रोपावर र निर्माण सेक्टरमा लगानी घट्ने सम्भावना बढेको छ। किन सेयर बजार प्रभावित हुन्छ? जब तेल महँगो हुन्छ, उद्योगहरूको लागत बढ्छ। लागत बढ्दा कम्पनीहरूको नाफा घट्छ। नाफा घट्दा सेयरको मूल्य घट्ने दबाबमा आउँछ। यही कारणले गर्दा अहिले बजारमा वेट एन्ड वाच रणनीति अपनाउने लगानीकर्ताहरू बढिरहेका छन्। आजको श्रृङ्खला तपाईहरूलाई कस्तो लाग्यो? हाम्रो च्यानल लाइक सेयर गर्न नभुल्नुहोला। जय देश, जय च्यानल अफ नेपाल।